व्यापार घाटा बढेर 7 अर्ब भन्दा बढ़ी पुग्यो। वीरगंजलाई उछिन्दै सबैभन्दा बढ़ी आयात भैरवा नाकाबाट। सम्बन्ध विस्तार र उच्च स्तरीय भ्रमणको वातावरण बनाउने उद्देश्यसहित दुई उप प्रधानमन्त्रीलाई भारत र चीन पठाउने सरकारको निर्णय। कालोबजारी नियन्त्रणका लागि कदम चाल्ने। प्रतिनिधिको नामावली प्रकाशन हुन नसकेपछि नेविसंघको निर्वाचन प्रक्रिया प्रभावित, अन्तिम तयारी भइरहेको नेविसंघको भनाई। सिरियाको एलेप्पो शहरमा रासायनिक हतियारको प्रयोगबाट 4 जनाको मृत्यु, 55 भन्दा बढ़ीको अवस्था गम्भीर। र विभागीय टीम पुलिस र आर्मी क्लब नेपाल कप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा झन बढेको छ। नाकाबन्दीका कारण लामो समयसम्म भारतबाट सामान आयात नभए पनि व्यापार घाटा भने बढेको हो। भन्सार विभागले गत वर्ष 7 खर्ब 4 अर्ब 45 करोड़ व्यापार घाटा भएको जनाएको छ। सबैभन्दा धेरै व्यापार घाटा विगतमा जस्तै भारतसँग बढेको छ। गत आर्थिक वर्षमा भारतबाट 4 खर्ब 83 अर्ब 30 करोड़ रूपियाँको सामग्री आयात हुँदा निर्यात भने मात्र 39 अर्ब 56 करोड़को भएको विभागले जनाएको छ। यस्तै चीनबाट 1 खर्ब 16 अर्ब 11 करोड़ 62 लाख 15 हजार रूपियाँको आयात भएको छ भने 1 अर्ब 71 करोड़ 94 लाख 67 हजार निर्यात भएको छ। अघिल्ला वर्षमा वीरगंज नाकाबाट बढ़ी आयात हुने गरे पनि गत वर्ष भने भैरवा अघि आएको छ। मधेस केन्द्रित दलको आन्दोलनका कारण वीरगंज नाका ठप्प भएपछि भैरवा भन्सारबाट बढ़ी आयात भएको हो। नेपालले विश्वका 97 मुलुकसँग व्यापार कारोबार गरेको विभागले जनाएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानाले 10वटा ठूला भन्सार नाका पूर्ण रूपमा विद्युतीय प्रणालीमा लैजाने तयारी भएको जानकारी दिनुभयो। कार्यक्रममा अर्थमन्त्री कृष्ण बहादुर महराले भन्सार बिन्दुलाई पूर्ण रूपमा आधुनिक बनाउने र राजस्वलाई पूर्ण पारदर्शी बनाउनेतर्फ विशेष योजनाका साथ काम शुरू गर्न विभागलाई निर्देशन दिनुभयो।
सरकारले सम्बन्ध थप सुमधुर बनाउन दुई उप प्रधानमन्त्रीलाई छिमेकी मुलुक भारत र चीनको भ्रमणमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष प्रतिनिधिको रूपमा उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई भारत र उप प्रधानमन्त्री कृष्णबहादुर महरालाई चीन पठाउने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका उप प्रधानमन्त्री महरा।
नयाँ सरकार बनेको स्थितिमा खास गरेर दुईटा हाम्रा छिमेकी देशहरू भारत र चीनमा तुरुन्तै विशेष प्रतिनिधि पठाउने निर्णय भएको छ। त्यसको निमित्त दुईजना प्रधानमन्त्रीका विशेष इन्भोयको रूपमा उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि भारतको विशेष प्रतिनिधिका रूपमा, प्रधानमन्त्रीको विशेष प्रतिनिधिको रूपमा र म चीनको विशेष प्रतिनिधिको रूपमा निकट भविष्यमा भ्रमण गर्ने कुरा भएको छ।
प्रधानमन्त्रीको विशेष प्रतिनिधिका रूपमा भारत र चीन जाने उप प्रधानमन्त्री नेतृत्वको टोलीले सम्बन्ध सुधारका साथै दुई देशबाट उच्च स्तरीय राजनीतिक भ्रमण गराउन विशेष पहल गर्ने बताइएको छ। चिनिया राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणको वातावरण बनाउन र भारतका राष्ट्रपतिको भ्रमण गराउने पहल स्वरूप सरकारले उप प्रधानमन्त्री द्वयलाई पठाउने निर्णय गरेको हो। भ्रमणको मिति भने खुल्लाइएको छैन। यस्तै सरकारले कालोबजारी महँगी नियन्त्रणका लागि विशेष पहल गर्ने निर्णय समेत गरेको छ।
विद्यमान कानूनमा कहाँनिर चाहिँ समस्या छ, त्यो समस्या संशोधन गर्नु पर्ने संशोधन, परिमार्जन गर्नु पर्ने परिमार्जन गर्नको निमित्त पनि कानून मन्त्रालयलाई तुरुन्त निर्देशन गर्ने। कालोबजारी, महँगी, कृत्रिम अभाव र खाद्य मिसावटमा देखिने समस्याहरू समाधान गर्नको निमित्त तुरुन्तै यसलाई संशोधन गरेर कडाभन्दा कडा कारवाहीको उपाय अपनाउने।
मन्त्री परिषद बैठकले कालोबजारी र ठगी मिसावट जस्ता अपराधमा कसुरको मात्रा बढ़ाएर कानूनको मस्यौदा बनाउन कानून मन्त्रालयलाई निर्देशन समेत दिएको छ। यसैबीच आजको भक्सपमा हामीले बजारका समस्या समाधान गर्न पहल गर्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका थियौं।
प्रदीप भट्टराई दमकबाट। सरकारले चालेको जुन कदम छ यो एकदम सराहनीय भन्छु। अब कदम चालेर योजना बनाउँदैमा चाहिँ हुँदैन, त्यसका लागि कार्यान्वयन हुनु पर्यो। महँगोमा वितरण भइरहेको सामानहरू त्यो पत्ता लगाएर चाहिँ सरकारले तिनीहरूलाई कारवाही गर्नु पर्यो।
रमेश दाहाल तेह्रथुम पौठाबाट। सरकारले यो कदमलाई राम्रो नै मान्नुपर्छ, तर सरकारले जहिले पनि कालोबजारी तथा महँगी नियन्त्रणको बजार अनुगमन गर्दा चाडपर्वमुखी मात्र गर्नाले सर्वसाधारणको दैनिकीमा कति पनि राहतको महसुस हुनु हुँदैन। तसर्थ बजार अनुगमन गर्ने नै हो भने चाडपर्वमुखी तथा जनताको आँखा फल्ने मात्र होइन कि वर्षभरि नै अनुगमन गरे अलिकति भए पनि राहत पुग्ने थियो कि।
इन्द्रा खत्री, मोरङ हसन्त गेलाबारी। सरकारको महँगी र कालोबजारी समस्या समाधानलाई म सकारात्मक लिन्छु, किनकि जनतालाई सर्वसुलभ मूल्यमा उपभोग्य सामान उपलब्ध गराउन सरकारको दायित्व पनि हो र त्यसो गर्नाले उपभोक्ता ठगिने र महँगी कालोबजारी पनि नियन्त्रण हुन्छ। अझ सरकारले बेला बेलामा बजार अनुगमन गरेर जसले महँगी कालोबजारी गरेर उपभोक्ता ठगिरहेको हुन्छ तिनीहरूलाई कानुनी रूपमा कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
इटहरी सुनसरीबाट म बालकुमार बिरही। चाडपर्वको मुखमा हुने महँगी र कालाबजारी नियन्त्रणका लागि सरकारी संयन्त्रका अलावा राजनीतिक दल, नागरिक समाज, व्यापारी, उपभोक्तावादी संघ संस्थाका प्रतिनिधिहरू सम्मिलित अनुगमन समिति गठन गरिनुपर्छ। अनुगमनका क्रममा दोषी देखिएकालाई कानून अनुसार कारवाही गर्नु गराउनुपर्छ। कालाबजारियाका गोदाममा छापा मार्नुपर्छ। उपभोक्तालाई महँगीबाट राहत दिनका लागि भए पनि सुपथ मूल्यका पसल खोल्ने कुरालाई सरकारले प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेवी संघको महाधिवेशन गर्ने जिम्मेवारी पाएको निर्देशक समितिको प्रतिनिधिको नामावली प्रकाशनमा ढिलाइ गर्दा निर्वाचन प्रक्रिया प्रभावित भएको छ। निर्देशक समितिले प्राविधिक कठिनाईले नामावली प्रकाशनमा ढिलाइ भएको जनाएको छ। भोलि बिहानसम्ममा मतदाताको अन्तिम नामावली प्रकाशन गरी भोलि नै मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा पर्सि शनिबार निर्वाचन गर्ने तयारी गरिएको निर्देशक समिति सदस्य गुरूराज घिमिरेले जानकारी दिनुभयो। प्रतिनिधि छनौटमा देखिएको विवादका कारण आइतबारदेखि 3 दिन हुने भनिएको महाधिवेशन लम्बिएको हो। नेवी संघले सभा हलको अभावमा निर्वाचन प्रक्रिया ललितपुरको सानेपास्थित माओपार्टी कांग्रेसको केन्द्रीय कार्यालयमा गर्ने जनाएको छ। राजधानीको भ्रिकुटी मण्डपस्थित सभा हलसँगको सम्झौता सकिएपछि नेवी संघको 11औं महाधिवेशन अन्तर्गतका बाँकी कार्यक्रम प्रभावित भएका हुन्। यसैबीच नेवी संघले विज्ञप्ति जारी गर्दै नामावली सार्वजनिक गर्ने अन्तिम तयारी भइरहेको बताएको छ।
नवनियुक्त तीन मन्त्रीले आज मन्त्रालयको जिम्मेवारी पाएका छन्। अस्ति मंगलबार शपथ लिएका तीनजना मन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले आज जिम्मेवारी तोक्नु भएको हो। राप्रपाका दीपक बोहरालाई आपूर्ति मन्त्रालय, राप्रपाकै विक्रम पाण्डेलाई भूमि सुधार तथा नेकपा संयुक्तका जयदेव जोशीलाई जनसंख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसैबीच तीनैजना मन्त्रीले आजैबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्।
एकता प्रक्रिया भाँडिएपछि राप्रपा र राप्रपा नेपाल बीच आरोप प्रत्यारोप शुरू भएको छ। राप्रपाले राजधानीमा आज पत्रकार सम्मेलन गरी पार्टी एकताका लागि तयार गरिएको विधानमा अधिकार र जिम्मेवारी बाँडफाँडमै असन्तुलन रहेको दावी गरेको छ। यसअघि राप्रपा नेपालले अस्ति पत्रकार सम्मेलन गरी पार्टी एकीकरण हुन नसक्नुमा राप्रपालाई दोषी बताएको थियो। पत्रकार सम्मेलनमा राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले भने राप्रपा नेपालको हटका कारण पार्टी एकता हुन नसकेको दावी गर्नुभयो। पार्टी एकताको पूर्व सन्ध्यामा राप्रपा नेपालका नेताले गाली गलौज गरेको समेत उहाँले आरोप लगाउनुभयो। उहाँले पार्टी एकीकरणपछि अर्को महाधिवेशन नभएसम्मका लागि तयार गरिएको अन्तरिम विधान तथा अध्यक्षको कार्यविभाजनमा असमानता रहेको उल्लेख गर्नुभयो। अन्तरिम विधानमा राप्रपाको अध्यक्ष राष्ट्रिय अध्यक्ष हुने र राप्रपा नेपालका अध्यक्ष पार्टी अध्यक्ष हुने प्रस्ताव गरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यका संरचनाहरू प्रभावकारी र परिणाममुखी हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्र स्थापनाको 14औं वर्ष पूरा भएको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। उहाँले सुशासनलाई प्रत्याभूति गर्ने गरी सरकारी संरचनालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन हुन नसके राजनीतिक र संवैधानिक संकट आउन सक्ने उल्लेख गर्नुभयो।
राजनैतिक स्थिरता कायम भइसकेको छैन। अहिले पनि संविधान कार्यान्वयन गर्नको निम्ति तराई मधेसदेखि विभिन्न समुदायका असन्तुष्टिहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकता सुदृढ गर्ने र संविधान कार्यान्वयनको सहज वातावरण बनाउने आवश्यकता छ। संविधान कार्यान्वयनको निम्ति निर्वाचनहरूको श्रृङ्खला स्थानीयदेखि प्रादेशिक र केन्द्रीय निर्वाचन सम्पन्न गर्ने वातावरण, त्यसको निम्ति आवश्यक ऐन कानूनको व्यवस्था र अनि कर्मचारी तन्त्रको पनि व्यवस्थापन हामी कसरी गर्छौं त्यसको सम्पूर्ण तयारी आवश्यक छ।
यसैबीच सभामुख ओन्सरी घरती मगरले नयाँ संविधानको पूर्ण कार्यान्वयनका लागि सबै दलहरूबीच आपसी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। गृह जिल्ला रोल्पा पुगेकी घरती मगरले सत्ता सञ्चालनका बेला पक्ष र विपक्षमा विभाजित भए पनि संविधान कार्यान्वयनका लागि दलहरू मिल्नुपर्ने बताउनु भएको हो। उहाँले सबै दलहरूको सहमतिमा मात्र संविधान संशोधन गर्न सकिने उल्लेख गर्नुभयो।
संचार क्षेत्रको नियामक निकाय प्रेस काउन्सिलले पत्रकार बन्नका लागि अनिवार्य रूपमा दक्षताको परीक्षा दिनुपर्ने व्यवस्थाको तयारी थालेसँगै त्यसबारे बहस शुरू भएको छ। पत्रकारितालाई मर्यादित बनाउन परीक्षा आवश्यक रहेको तर्कसँगै यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन गर्छ भन्ने दलिल पनि पेश भएका छन्। एक रिपोर्ट।
प्रेस काउन्सिलले गत 2072 फागुन 19मा पत्रकार आचार संहिता योग्यता परीक्षण कार्यदल गठन गरी यसबारे अध्ययन गराएको थियो। कार्यदलले पत्रकारको योग्यता, उत्तीर्ण गर्नुपर्ने परीक्षाको मापदण्ड तथा परीक्षण कार्यविधि तयार गरी काउन्सिललाई बुझाइसकेको छ। लिखित र अन्तर्वार्ता गरी दुई तहमा परीक्षा लिने योजनामा काउन्सिल छ। तर यो योजनासँग पत्रकारहरूको छाता संगठन पत्रकार महासंघ सन्तुष्ट छैन। दक्ष र योग्य व्यक्ति पत्रकारितामा आउनुपर्ने भावना सही भए पनि यस्ता योजनाले प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रतामाथि अंकुश लाग्ने जोखिम बढाउने महासंघका अध्यक्ष महेन्द्र विष्ट बताउँछन्।
यसले विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रमुख माध्यमको रूपमा जुन प्रेस हुन्छ त्यसलाई चाहिँ संकुचन गर्ने खतरा उत्पन्न हुन्छ। त्यो कारणले यो विधि र प्रक्रियाबाट होइन, अन्य प्रक्रियाबाटै पत्रकारितालाई स्वच्छ, मर्यादित र जिम्मेवार बनाउन अगाडि बढ्नुपर्छ।
संविधानको प्रस्तावनामै वाक तथा अभिव्यक्ति स्वतन्त्रताबारे उल्लेख भइसकेकाले कुनै पनि निकायले स्वतन्त्र पत्रकारिताको निम्ति प्रमाणपत्र दिने भन्ने नीति सर्वथा गलत भएको तर्क गर्नेहरू पनि कम छैनन्। हरेक समाचार उत्पादन गर्दा पत्रकारले आफ्नो दक्षता र क्षमताको परीक्षा दिनुपर्ने पत्रकारिताको सर्वमान्य सिद्धान्त विपरीत काउन्सिलको प्रस्ताव आएको धेरैको बुझाइ छ। सेन्टर फर मिडिया रिसर्चका कार्यकारी निर्देशक उज्जवल आचार्य पनि पत्रकारको क्षमता जाँच्ने अधिकार पाठक, श्रोता र दर्शकमा हुने तर्क गर्छन्।
आम संचारको हक समेत भनेर तोकिसकेको अवस्थामा कसैलाई चाहिँ तैँले लेख्न अथवा बोल्न अथवा केही गर्न चाहिँ लाइसेन्स दिनुपर्छ अथवा हामीसँग स्वीकृति लिनुपर्छ भनेर भन्नु नै आफैमा गलत हो।
पत्रकारितालाई समयानुकूल, मर्यादित, पारदर्शी र जनउत्तरदायी बनाउन र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि पत्रकारको परीक्षा लिन आवश्यक रहेको कार्यदलको निष्कर्ष छ। विगतमा पत्रकारका पेशागत हकहितको वकालत गर्ने र पत्रकारितालाई मर्यादित बनाउनुपर्छ भन्ने जो कोहीले पनि यो कार्यविधिलाई नकारात्मक रूपमा व्याख्या गर्न नहुने कार्यदलका सदस्य कुन्दन अर्यालको भनाइ छ।
हामी सबैलाई लागेको छ नि त, हामी सबैलाई हाम्रो गरिमा भएन, हामी सबैलाई पेसाको रूपमा स्थापित भएन भन्ने त हामी सबैको चिन्ता हो नि। मूलभूत रूपमा हामीले त्यो कुरालाई अगाडि राखेर गर्दाखेरि अरू त तपसिलका कुरा हुन्छन् होला।
स्वतन्त्र र निष्पक्ष पत्रकारिताको अभ्यासमा संख्यात्मक र गुणात्मक कमी आएकाले पनि पत्रकारिताप्रति सामाजिक दृष्टिकोण पछिल्लो समय बदलिएको छ। पेशागत दक्षताको माग, समाज सापेक्ष परिवर्तन र जनचाहना भए पनि राजनीतिकरणको लेप लाग्ने खतरा पनि उत्तिकै रहेको समाजशास्त्रीहरू बताउँछन्। पत्रकारको दक्षता अभिवृद्धि पनि सिधै समाजमा उनीहरूले पुर्याउने सूचना र सेवासँग प्रत्यक्ष जोडिनुपर्छ। तर सम्बन्धित पक्षसँग कुनै सल्लाह बिनै गरिने निर्णयले सामाजिक रूपमा समेत प्रभाव पार्ने बताउँछन् समाजशास्त्री सुरेश ढकाल।
सरकारी गतिविधिहरू जसरी एक खालको चाहिँ सहभागितामूलक नभइकन सबै सरकारवालाहरूसँग सरसल्लाह नगरिकन नीति निर्माणहरू तयार हुन्छन्, त्यो नीति निर्माणहरू चाहिँ एक पक्ष जस्तो अथवा मूल सरकारवालाहरूको कुरा नसुन्ने जस्तो हुन्छ। त्यो भएर सायद विरोध हुने होला।
नेपालमा पत्रकार बन्न चाहनेले कम्तीमा एसएलसी परीक्षा पास गरेको हुनुपर्ने व्यवस्था छ। तर त्यति शैक्षिक योग्यता पनि नभएका धेरै व्यक्तिहरू पत्रकारितामा लागेको आम बुझाइ छ। सूचना विभागका अनुसार प्रेस प्रतिनिधि पत्र लिने संचारकर्मीको संख्या 10,000 छ। ती सबै संख्याका संचारकर्मी र आफ्नै संस्थाको पास बोक्ने पत्रकारहरू पनि पत्रकारिताका सद्भावना दूतहरू हुन्। तर पछिल्लो समय बहुआयामिक बन्दै गएको पत्रकारितामा पनि विशृङ्खलता र मूल्य मान्यतालाई आत्मसात नगर्ने प्रवृत्ति बढेको छ। लाइसेन्स लिँदैमा यस्ता विकृतिहरू कम हुने होइन, तर लाइसेन्स कसले किन कुन प्रयोजनका लागि लिन खोज्दैछन् भन्ने कुराको जानकारी कमसेकम सूचनाको हकको उपभोग गर्ने पत्रकारलाई हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय गठबन्धनसँग 3 बुँदे सम्झौता गर्दै वर्तमान सरकारले सहमति कार्यान्वयनको प्रक्रिया शुरू गर्दा समेत थारू समुदायलाई भने उपेक्षा गरिएको भन्दै अगुवाहरूले असन्तुष्टि जनाएका छन्। थारू आन्दोलन शुरू भएको एक वर्ष पूरा भएको अवसरमा राजधानीमा आज भएको अन्तर्क्रियामा थारू अगुवाहरूले यस्तो गुनासो गरेका हुन्। थरवट स्वायत्त प्रदेशको माग गर्दै तराईमा शुरू भएको आन्दोलनको आज एक वर्ष पूरा भएको अवसरमा थरवट थारूवान संयुक्त संघर्ष समितिले काठमाडौँ लगायत तराईका विभिन्न जिल्लामा कार्यक्रमको आयोजना गरेको हो।
4 दिन यता अवरूद्ध लमजुङ जोड्ने मनाङको तिमाङ थानचोक बाटो नेपाली सेना, प्रहरी र स्थानीयले खुलाएका छन्। थानचोकमा रहेको घट्टे खोलामा गत सोमबार आएको पहिरोले तिमाङदेखि लमजुङ सदरमुकाम चामे जाने सड़क बाटो अवरूद्ध भएको थियो। जिल्ला प्रशासन कार्यालयको समन्वयमा नेपाली सेना, प्रहरी र स्थानीयले बाटो खुलाएको प्रमुख जिल्ला अधिकारी गञ्जबहादुर एमसीले बताउनुभयो। उहाँका अनुसार बाटो अवरूद्ध हुँदा स्थानीय साथै चक्री अन्नपूर्ण पदमार्गमा आउने पर्यटक आवत जावत पनि रोकिएको थियो।
महोत्तरीको उत्तरवर्ती लक्ष्मीनिया स्थित मुस्लिम टोलमा स्यालको आक्रमणबाट 11 जना घाइते भएका छन्। स्यालले घरमै पसेर उपद्रो मचाएको स्थानीयवासीले जानकारी दिएका छन्। स्यालले नाबालक सहित 11 जनालाई टोकेको हाम्रा सहकर्मीले जनाएका छन्। घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र गौशालामा उपचार भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिराहा डायरीमा देवनारायण शाहको नमस्कार। जिल्ला पशु सेवा कार्यालय सिराहामा गत आर्थिक वर्षमा आएको भवन निर्माण र पशु सेवा केन्द्र मर्मत कार्यमा अनियमितता भएको छ। पशु सेवा केन्द्र अर्नमा प्रतिको 2,50,000 को लागतमा पर्खाल र ढोका निर्माण, रङरोगन, ट्युबवेल पाइप जडान, झ्याल ढोका मर्मत लागत एस्टिमेटमा उल्लेख छ। तर केन्द्रको दुईवटा कोठाको सामान्य रङरोगन, 5वटा झ्यालमा आँपको काठको ढोका, 16 फिटमा ट्युबवेल पाइप जडान र मापदण्ड विपरीत पर्खाल निर्माण गरी फलामको ढोका लगाएर आर्थिक अनियमितता गरेको पाइएको हो। मर्मतका लागि 2,50,000 बजेट खर्च भएको प्रगति देखाएको भए पनि 2,23,173 रुपैयाँ मात्रै खर्च भएको तथ्याङ्कमा उल्लेख छ। विकास निर्माणका लागि जिल्ला विकास समितिमा गत आर्थिक वर्षमा आएको बजेटले जिल्लामा आशारे विकास भएको छ। जीविसमा आएको बजेट मध्ये दैनिक 1,20,73,185 रुपियाँको दरले 75.75% 62,87,05,614 रुपियाँ 52 दिनमा खर्च गरेको जीविसले जनाएको छ। जीविसका लेखा अधिकृत जयकुमार कटवालका अनुसार केन्द्रीय अनुदानतर्फ आएको बजेट 96,06,67,757 रुपियाँ मध्ये 82,87,32,614 रुपियाँ खर्च भएको र 13,19,34,961 रुपियाँ काम नभएपछि फिर्ता भएको छ। जिल्लामा गत आर्थिक वर्षमा पशुजन्य उत्पादनमा वृद्धि भएको छ। जिल्ला पशु सेवा कार्यालयको तथ्याङ्क अनुसार 87,965 गाई गोरु, भैँसी राँगो 89,943, बाख्रा 3,71,793, भेडा 941, बङ्गुर सुँगुर 5,130, कुखुरा 5,24,466 र हाँस 8,987 उत्पादन भएको छ। जिल्ला पशु सेवा कार्यालय सिराहाका प्रमुख दीपक सिंहले जिल्ला स्थित परम्परागत पशु पंक्षी पालनलाई निरुत्साहित गरी व्यावसायिक पालनमा तीव्रता आएको बताउनुभयो। हस्त सिराहा डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बझाङका विभिन्न क्षेत्रमा सयौं रोपनीमा लगाइएको धान बाली रोगका कारण सुकेर नष्ट हुन थालेपछि जाँचका लागि विज्ञ टोली पुगेको छ। कान्तिपुर दैनिकमा समाचार प्रकाशित भएपछि रोग पत्ता लगाउन विशेषज्ञको टोली बझाङ पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। क्षेत्रीय कृषि निर्देशनालयका वरिष्ठ बाली संरक्षण अधिकृत नवीन शर्मा र बाली रोग प्राविधिक गणेश प्रसाद यादव सहितको टोलीले रोग प्रभावित क्षेत्रको निरीक्षण गरेको हो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
घरेलु तथा साना उद्योग महासंघले घरेलु उद्योगको संरक्षण गर्न सरकारसँग आग्रह गरेको छ। भूकम्प तथा नाकाबन्दीका मारमा क्षतिग्रस्त भएका उद्योगको पुनस्थापनाका लागि सहयोग गर्न महासंघले सरकारलाई आग्रह गरेको हो। महासंघका प्रतिनिधिले आज प्रधानमन्त्रीलाई भेटी भूकम्पका कारणले 1700 उद्योग धरापमा परेकाले क्रियाशील बनाउन सरल ब्याजमा ऋण उपलब्ध गराउन माग गरेका छन्। नेपाली उत्पादनले स्वदेशमै बजार पाउने र मुलुक बाहिर निर्यात हुने भएकाले औद्योगिक निर्देशिका बनाउनु पर्ने बताएको महासंघका अध्यक्ष श्याम गिरीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पो शहरमा रासायनिक हतियार आक्रमण हुँदा 4 जनाको मृत्यु भएको छ। अन्य कैयौंमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। स्थानीय अस्पतालका व्यवस्थापक हमजा खतिबका अनुसार अस्पतालमा लगिएका मध्ये 4 जनाको मृत्यु भएको हो भने 55 जना भन्दा बढ़ीको अवस्था गम्भीर रहेको छ। एलेप्पोमा बम तथा विषालु ग्यास आक्रमण भएको थियो। एलेप्पोमा खटेका अधिकारकर्मी र स्वास्थ्यकर्मीले उक्त ग्यास क्लोरिन भएको आशंका गरेका छन्। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन।
यसैबीच सिरियाको एलेप्पो शहरमा मानवीय सहायताको कार्य सहज पार्न रूसी सेनाले दैनिक 3 घण्टा युद्धविराम गर्ने भएको छ। रूसी रक्षा मन्त्रालयले उक्त शहरमा मानवीय सहायताका सामग्री भित्र नदिन आफ्नो सेनाले त्यहाँ गरिरहेको कारवाही दैनिक 3 घण्टा रोक्ने जनाएको हो। छोटो समयका लागि गरिएको यो युद्धविराम आजबाट लागू हुनेछ। संयुक्त राष्ट्रसंघले भने समय अपुग भएको भन्दै आपूर्ति व्यवस्थापनका लागि 24 घण्टा युद्धविराम गर्न रूसलाई आग्रह गरेको छ।
अब खेल प्रसंग। विभागीय टीम पुलिस र त्रिभुवन आर्मी क्लब चौथो संस्करणको नेपाल कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। पुलिसले काठमाडौँको एभरेस्ट फुटबल क्लब र आर्मीले वीरगंज युथ एकाडेमीलाई समान 3-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेका हुन्। चितवनको क्याम्पा चौरमा आज भएको पहिलो खेलमा पुलिसलाई जिताउन सुमन लामाले 2 तथा रवि पासवानले 1 गोल गरे। 29औं मिनटमा पहिलो गोल गरेका सुमनले दोस्रो गोल खेल सकिन 9 मिनट अघि गरे। अर्को खेलमा आर्मीले वीरगंजमाथि 3-0 को सहज जित निकाल्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि कप्तान भरत खवासले 50औं मिनटमा आर्मीलाई अग्रता दिलाएका थिए। त्यसको 4 मिनटपछि दीपक गुरूङले अग्रतालाई दोब्बर पारे। दीप लामाले 77औं मिनटमा तेस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा काठमाडौँको बोइज युनियन र विभागीय टीम एपीएफ बीच प्रतिस्पर्धा हुनेछ।
अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।